दर्शकवृन्द, अब लागौं पृथ्वी जयन्तीतिर। पुस महिनाको 27 गते मनाउने यो पृथ्वी जयन्ती यो वर्ष अलि भव्य रूपमा सम्पन्न भएको छ। खास गरी देशैभरि मनाए तापनि राजधानीमा अलिकति व्यापकता त्यतिकै देखिन सकिन्थ्यो। कस्तो भयो त यो पृथ्वी जयन्ती अर्थात् महाराज धीराज पृथ्वीनारायण शाहको जन्म जयन्ती समारोह? हामी हेर्छौँ। यो हो राष्ट्रिय एकताको प्रतीक महाराज धीराज श्री ५ पृथ्वीनारायण शाहको जन्म जयन्ती समारोह। पृथ्वीनारायण शाहको 298 जन्म जयन्ती राजधानीमा पौष 27 गते आइतबारका दिन सम्पन्न भएको छ। जन्म जयन्ती मनाउने बारे भन्नुहुन्छ हिन्दु टाईगर ग्रुपका अध्यक्ष राजेश हटवाल।
298औं राष्ट्रिय एकता दिवस तथा पृथ्वीनारायण शाहको जन्मदिन, राष्ट्रपिताको जन्मदिनको दिन चाहिँ हामी शिक्षा नेपालको भातृ सङ्गठन हिन्दु टाईगर ग्रुपले गरेको कार्यहरूलाई आज हामीले मनन गर्दैछौँ। जस्तै आज हामीले राष्ट्रिय एकता दिवस पृथ्वीनारायण शाहको जन्मदिनको दिन चाहिँ हामीले यहाँ जुन गौशालादेखिबाट हामी भद्रकाली हुँदै बडा महाराजधिराज पृथ्वीनारायण शाहको शालिगमा 108 फिट माला, 108 फिट लामो माला अर्पण गरियो। त्यसको साथमा हामीले चियापान कार्यक्रम गऱ्यौँ। त्यसमा हाम्रो साथमा बाजागाजा को टोलीसहित धामी झाँक्रीका टोलीसहित लिएर गएर हामीले आज चाहिँ राष्ट्रिय एकता दिवस चाहिँ भव्यतापूर्वक मनाएका छौँ। र जति पनि बाहिर विदेश बाहिर रहनुभएका आम नेपाली जनताहरूलाई पनि यो भन्न चाहन्छु, राष्ट्रिय एकता दिवस आफू जुन ठाउँमा छौँ त्यही ठाउँमै बसेर राष्ट्रिय एकता दिवस मनाउनलाई कहिले पनि नबिर्सौँ भन्ने नै म एउटा सन्देश दिन चाहन्छु आम नेपाली जनताहरूलाई। नेपाली हुँ र नेपालमा रहेको छु भन्ने जो सोच विचार भएका व्यक्तिहरूले र पुस 27 गतेको दिन चाहिँ राष्ट्रिय एकता दिवस मनाउनका लागि नै सम्पूर्णलाई आग्रह पनि यो गर्न चाहन्छु। कार्यक्रम यतिको होला भन्ने मैले एउटा सोचे पनि थिइनँ र आज चाहिँ जुन हामीले 2-4 हजारको जनसङ्ख्यामा हुन्छन् होला जनताहरू भन्ने एउटा सोच बोकेको थिएँ, तर आज जुन हाम्रो माहौल थियो कम्तीमा पनि 15-20 हजार भन्दा नै बेसीको माहौलहरू चाहिँ जस्तै जमघट भएको थियौँ हामी पृथ्वीनारायण शाहको शालिगमा चाहिँ र एकदम खुसी छौँ। जति पनि आज हिजो चाहिँ योभन्दा अघिल्लो सालमा चाहिँ तपाईँको एकदम मान्छे कम थियो भनेपछि यसपाला चाहिँ राजा र आफ्नो वैदिक सनातन धर्मप्रति मान्छेको धेरै आस्था बढेको रहेछ भन्ने नै मैले बुझेँ। र आगामी दिनहरूमा पनि योभन्दा चाहिँ एकदम भव्यताका साथ नै कार्यक्रम सम्पन्न हुन्छ भन्ने नै पूर्ण आशा पनि राखेको छु।
पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा सिंहदरबारको पश्चिम गेट अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्य अर्पण हुँदै यो कार्यक्रममा 108 फिटको माल्य अर्पण गराउँदै आइरहेको छ। हिमाल पहाड तराईका हामी सबै नेपाली भन्ने मूल नाराका साथ मनाउने यो जन्म जयन्तीमा हजारौं नेपाली नागरिकहरूको सहभागिता रहेको देखिन्थ्यो। हिन्दु टाईगर ग्रुपका रामशिष ठाकुर।
हिमाल पहाड़ तराई मिलके सब गोरे मिलके पृथ्वीनारायण शाह के जन्मदिन और ओकर उपदेश मानऽ पड़तै। जेनाकि हमरो के हिन्दु टाईगर ग्रुप आए 108 फीट के माला लेके भद्रकाली से कांध में लेके और सिंह दरबार के अगाडि पृथ्वीनारायण शाह के शालिक में अर्पण कर लिए। तराई पहाड़ और हिमाल जे छै पूरे मेचीदेखि महाकाली समय पुगेतै माला और सब जात जाति वही माला में आबि के सब गोटे सम्मिलित भए के और मिल के माला जकाँ बनि के सब जाति सब तराई के भेलै, पहाड़ के भेलै और हिमाल के भेलै, सब जात जाति मिल के माला जकाँ बनि के हमरो के सब गोटे बनि के नेपाल के संरक्षण करऽ पड़तै और नेपाल के बचाबऽ पड़तै। जेना हिन्दू राष्ट्र बनबै के छै, जेनाकि एखन धर्मनिरपेक्ष छै नेपाल में तऽ विभिन्न जात जाति वेशभूषा छै, तऽ एकटा सिंगो माला में सबके आह्वान करै छै हिन्दु टाईगर ग्रुप जेकि सम्पूर्ण नेपाली एकटा सिंगो माला बनिकऽ और पृथ्वीनारायण शाह के शरीर में अर्पण होइके छै।
नेपालका निर्माता पृथ्वीनारायण शाहको योगदान र देनहरूको उचित कदर गरिनु पनि पर्छ, तर त्यस्तो अहिले हाम्रो देशमा हुन नसकेकोमा कतिपय समाजसेवीहरूले चिन्ता समेत व्यक्त गरिरहेका थिए। यसरी कार्यक्रमबारे भन्नुहुन्छ हिन्दु टाईगर ग्रुपका देवेन्द्र फुयाल।
हिसाबले चाहिँ राष्ट्र निर्माताको हिसाबमा देश एकीकरण गर्ने हिसाबले देश एकीकरण उहाँले गर्नुभएको योगदानहरूलाई चाहिँ कदर गरेर उहाँको जन्मदिन चाहिँ हामी प्रत्येक महिनाको प्रत्येक वर्षको पुसको 27 गतेलाई मान्दै आएका छौँ। त्यसमा चाहिँ हामीले आज शिवसेना नेपाल मार्फत हिन्दु टाइगर ग्रुप समक्ष भएछ त्यसमा आबद्ध भएर हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ। त्यसमा हामीले झाँकी प्रस्तुत गऱ्यौँ। अब तराई पहाड हिमाललाई चाहिँ एकमुष्ट जोड्नको लागि हामीले चाहिँ सबै जात जाति धर्मलाई चाहिँ हामीले एउटै परिवेशमा जोड्नको लागि हामीले 108 मालालाई चाहिँ हामीले चाहिँ सबैलाई जोडेको चाहिँ उद्देश्य स्वरूप हामी एक हुनुपर्छ, सबै एक भएर मात्रै हामी हिन्दू राज्य चाहिँ निर्माण गर्न सक्छौँ भनेर चाहिँ हामीले एउटा चाहिँ ज्ञान दिनको लागि सम्पूर्ण नेपाली दाजुभाइहरूलाई एकजुट हुनको लागि हामीले आह्वान गरे अनुसार जुन हिसाबमा हामीले सोचेका थियौँ केही जनसङ्ख्या बटुल्न सक्छौँ, हामीले 2-4 हजार सोचेका थियौँ। हामीले त्यहाँ हेर्दाखेरि हामीले सोचेभन्दा नि बढी 15-20 हजारको जनसङ्ख्यामा चाहिँ हामीले चाहिँ सहभागी भएको पायौँ। त्यो देख्दा हामीलाई धेरै खुसी लाग्यो। जुन हामीले त्यसमा हामीले प्रत्यक्ष रूपमा चाहिँ माल्यार्पणदेखि लिएर हामीले झाँकी प्रस्तुत गऱ्यौँ, वाद्य वादन गरेर सबैलाई चाहिँ जागरण गर्नको लागि, एकरूपता गर्नको लागि हामीले एउटा चियापान कार्यक्रम पनि समायोजन गऱ्यौँ, जुन हामीले प्रत्येक वर्ष गर्दै आइरहेका छौँ। हामीले त्यसमा अनाथहरूलाई चाहिँ हामीले सहयोगको लागि भनेर केही वस्तुहरू छुट्याएको छौँ, हामीले त्यो पनि हामीले प्रदान गऱ्यौँ। अब यसमा चाहिँ चियापान कार्यक्रम निरन्तरता गर्नलाई पृथ्वी जयन्तीलाई चाहिँ मानौँ। पृथ्वी जयन्ती प्रत्येक वर्ष मान्दाखेरि यसै गरी चाहिँ कोदालपूर्ण नभइकन हामी सबैजना एकजुट भएर एकमुष्ट र एक ढिक्का भएर हामी सिङ्गो नेपाल र नेपाली भनेर चिनिनको लागि चाहिँ पृथ्वी जयन्ती मनाउनुपर्छ भन्ने जुन भावना हामीले राखेका छौँ त्यो आज पुरा भएको हामीलाई महसुस भएको छ।
हिन्दु टाइगर ग्रुपले बेला बेलामा दान पुण्यको कार्यक्रम समेत गर्दै आइरहेको छ। पृथ्वीनारायण शाहको यसरी हरेक वर्ष जन्म जयन्ती समारोहमा चियापान कार्यक्रमको आयोजना गराउँदा त्यसबाट बाँकी रहेका सरसामानहरूमा थप गरी अनाथ आश्रममा दान समेत गर्दै आएको छ। दानबारे भन्नुहुन्छ हिन्दु टाइगर ग्रुपका राजेश्वर तिवारी।
नारायण शाह के शुभ जन्म उत्सव के उपलक्ष्य में हमनी सब पूर्ण हिमाल से लेके तराई पहाड़ सब तक ले हमनी सब लेके पृथ्वीनारायण शाह के जन्म जयंती मनाइली है। मनाइला के ऊपर में हमनी सब जे ओमे के सर सामान सब भेलै है, सर सामान सब हमनी सब अनाथ आश्रम में अनुदान करे के लेल हमनी सब सहयोग करे के लेल हमनी सबके भावना है।